नमस्कार, म ओम कुमार श्रेष्ठ। आज कक्षा 11 को नयाँ पाठ्यक्रममा आधारित रहेर नयाँ विषयवस्तु लिएर आएको छु। म कक्षा 11 को पाठ 8 मा रहेको लौ आयो ताजा खबर शीर्षकको लघु नाटकको विश्लेषण गर्ने प्रयास गरेको छु र नाटककार हुन् सुरेन्द्र नकर्मी। यस भिडियोमा मैले नाटककारको संक्षिप्त परिचय, पाठको सारांश र सम्पूर्ण अभ्यासहरूलाई समाधान गर्ने प्रयास गरेको छु र यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु र यस च्यानललाई पनि यहाँले सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा पनि राखेको छु, गरिदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। पाठ 8 लौ आयो ताजा खबर लघु नाटक, सुरेन्द्र नकर्मी। नाटककारको परिचय। नाटककार सुरेन्द्र नकर्मी प्रतिभाशाली व्यक्तित्व हुन्। बहुमुखी प्रतिभाका धनी नाटककार नकर्मी चेतनामूलक नाटक लेख्ने नयाँ पुस्ताका एक सिद्धस्थ सर्जक हुन्। कुनै समय रेडियो नेपालका जागिरे नाटककार नकर्मीले रहरै भयो नाटक ओझेल पर्नै लाग्दा न्युयोर्कवाली साथै मेड इन नेपाल चलचित्रमा केही गीत गजल सिर्जना गरेका छन्। यसका साथै उनले थुप्रै नेपाली र नेवारी चलचित्रमा पटकथा र संवाद पनि लेखेका छन्। यसरी नाटककार, गीतकार एवं चलचित्र लेखकका रूपमा आफ्नो परिचय बनाएका नकर्मी पछिल्लो समय क्यानाडामा बसोबास गरी जीवन बिताइरहेका छन्। यसरी उनको परिभाषालाई मैले प्रस्तुत गरेँ र अब म यहाँ लघु नाटकको सारांश प्रस्तुत गर्न गइरहेको छु। लघु नाटकको सारांश यस्तो रहेको छ। नाटककार सुरेन्द्र नकर्मीद्वारा लेखिएको लौ आयो ताजा खबर लघु नाटक सामाजिक विषयवस्तुमा आधारित चेतनामूलक लघु नाटक हो। यस नाटकका प्रमुख पात्र दारीबाबा हुन्। उनीसँगै यस नाटकमा व्यक्ति, दीनदयाल, नरहरि, पत्रिका बेच्ने केटो, दोर्जे, तोयुमै, सलिम गरी 8 जना पात्रहरू रहेका छन्। यी पात्रहरूको माध्यमबाट वर्तमान नयाँ पुस्ताका युवाहरू दुर्व्यसनमा फस्ने र त्यसपछि दुर्गति हुने देखाएर दुर्व्यसनरहित समाज निर्माणको चाहना नाटककारले राखेका छन्। चेतनामूलक नाटक पस्कने क्रममा दुर्व्यसनका कारण युवकको मृत्यु भएको घटनाबाट नाटकको सुरु भएको छ। युवकको लासमा बेवारिसी भेटिएको र यही समाचारले लौ आयो ताजा खबर भन्दै पत्रिका बेच्ने केटाले पत्रिकाको व्यापार गरेको छ। पत्रिकामा युवकको लास भेटिएको समाचार छापिएपछि छोरा गुमाएका बाबुआमाहरू लास आफ्नो छोराको हो कि भनेर आएको र उनीहरू दारीबाबासँग संवाद भएको घटनासँगै नाटक अघि बढेको प्रसङ्ग छ। मृतक युवाको बुवा आएपछि अरूले आफ्नो छोरा नभएकोमा खुसी देखिएका छन्, तर दारी बाबाले उनीहरूलाई मानवताको कुरा सिकाउँदै अरूलाई खाने बाघले आफूलाई पनि खाने कुरा बताउँदै सचेत तुल्याएका छन्। समाजमा देखिएका विकृतिपूर्ण समस्या समाधानका लागि सामूहिक प्रयास गर्नुपर्ने कुरामा जोड दिएका छन्। सन्तानको सुखका निम्ति रात दिन खटिएर मात्र पनि नहुने, उनीहरूका लागि माया र ममता दिनुपर्ने, के कस्ता साथीहरूको सङ्गत गरेको छ र कस्ता खानेकुराहरू खाइरहेका छन् भन्ने पनि अभिभावकहरूले ख्याल गरी प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। युवाहरूलाई दुर्व्यसनको शिकार हुनबाट रोक्नका लागि राज्यले पनि कडा कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ। पत्र पत्रिकाले फैलाउने रवैयालाई यहाँ व्यङ्ग्य प्रश्न गरिएको छ। विकृति र दुर्व्यसनका कारण कोही पनि समाजको समाचारको हेडलाइन बन्नुभन्दा त्यस्ता दुर्व्यसन हुनै नदिनतर्फ सचेत रहन नाटककारले सबैमाझ चेतनामूलक यो लघु नाटक प्रस्तुत गरेका छन्। पत्र पत्रिकामा सकारात्मक सन्देश प्रवाह हुनुपर्छ भन्ने सन्देश यस नाटकको सारांशको रूपमा प्रस्तुत भएको छ। र अब अभ्यासलाई हामी हेर्छौँ र अभ्यास सबैभन्दा पहिला शब्द भण्डारको अभ्यास रहेको छ। दिएको शब्दको अर्थ पाठबाट खोजेर लेख्नुहोस्। पत्र पत्रिका अखबार, मञ्चको छेउछाउको भाग नेपथ्य, रमिता तमासा, विपद आपद, एम्बुलेन्सले बजाउने बाजा साइरन। 2 नम्बरमा दिएको पदावली र अर्थबीच जोडा मिलाउनुहोस्। मधुरो प्रकाश, अलिअलि उज्यालो, बस बिसाउने, बस चढ्ने र ओर्लाउन रोकिने ठाउँ, ताजा खबर नयाँ समाचार, निन्दनीय कार्य निन्दा गर्नुपर्ने कार्य काम, जीवनको अध्याय जिन्दगीको कालखण्ड, प्रस्थान गर्नु बाहिर जानु, भविष्यको लट्ठी भोलिको सहारा। अर्को अभ्यास रहेको छ तिनमा दिएको शब्दहरूको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनिएको छ र शब्दहरू यसरी दिएको छ, विपरीत अर्थ यसरी प्रस्तुत गरिएको छ। बासी ताजा, चहकिलो मधुरो, दोष निर्दोष, पराई आफन्त, भाग्यमानी अभागी, बन्धन मुक्ति, अदृश्य दृश्य। त्यसपछि 4 नम्बरमा छ दिएका आशय झल्कने उखान लघु नाटकबाट खोजेर लेख्नुहोस् भनिएको छ। यसरी छ आशय। क इच्छा शक्ति भए जुनसुकै काम गर्न सकिन्छ, उखान खाने मुखलाई झुङ्गाले छेक्दैन। ख अरूलाई पर्ने समस्या तपाईँलाई पनि पर्छ, अरूलाई खाने बाघले तपाईँलाई पनि खान्छ भन्ने उखान प्रस्तुत भएको छ। र 5औं नम्बर तपाईँले सुनेका र पढेका 5वटा उखान लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। यहाँ सुने अनुसारको आफ्नो आफ्नो तरिका गर्न सक्नुहुन्छ। यहाँ यस्तो रहेको छ, अर्को फड्को तेलको धुप, मुख्य नभए त्यस्तै अन्यले काम चलाउनु भन्ने अर्थ रहन्छ। हरिले कलम ल्याउन बिर्सेछ, अर्को फड्को तेलको धुप भने चाहिँ उसले पेन्सिलले काम चलायो। कालो अक्षर भैँसी बराबर, निरक्षर अनपढ व्यक्तिलाई केही थाहा हुँदैन। कालो अक्षर भैँसी बराबर भने चाहिँ हाम्रा हजुरबाले स्कुलले पठाएको चिठी आफूलाई त पढ्न आउँदैन भन्दै मलाई पढेर सुनाऊ भनी दिनुभयो।
ग, घाँटी हेरी हाड निल्नु, औकात अनुसारको काम गर्नु भन्ने अर्थ राख्छ। कमजोर आम्दानी हुने मानिसले बढी खर्च गर्न खोजेर हुन्छ र भन्दै आमाले छोरालाई घाँटी हेरी हाड निल्नुपर्छ भन्नुभयो। बाँदरको हातमा नरिवल, बहुमूल्य वस्तुको मूल्य थाहा नपाउनु। अनुलाई उसको बुवाले हिजै कम्प्युटर किनेर ल्याइदिनु भएको थियो, आज त बिगारिसकेछ। यो त बाँदरको हातमा नरिवल झैँ भयो। मेरो गोरुको बाह्रै टक्का, आफ्नो जिद्दी गर्ने। जे गर्दा पनि मेरो गोरुको बाह्रै टक्का गर्ने बानीले तिमी कहिले समझदार हुन्छौ? यसले त फाइदा गर्दैन है। छ, दिएका टुक्काहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने अभ्यास दिएको छ। टुक्काहरू दिएको छ र यसलाई यसरी वाक्यमा प्रयोग गरिएको छ। खरानी हुनु, विद्यालय सुधारेर नमुना बढाउने प्रभको सपना समाजकै कारण जलेर खरानी भयो। पेट पाल्नु, पेट पाल्ने समस्याले गर्दा सयौँ युवा विदेशिनु परेको छ। कुरा खानु, समयमा मेरो कुरा खाइदिएको भए अहिले दुःख पाउने थिएनौ। टाउको खानु, कक्षामा हल्ला गरेर विद्यार्थीहरूले शिक्षकको टाउको खाइसके। कुरा दोसर्नु, साथीसँग भागेर फिल्म हेर्न गएको पल्ला घरे काकाले बुवालाई कुरा दोसरिहाल्नु भएछ। आलु खानु, जति बेलै मोबाइलमा घोप्टिएर बसेपछि त परीक्षामा आलु खाइहालिन्छ नि। सपना चकनाचोर हुनु, युवा यात्रीसँग प्रेममा रमाउने सानीको सपना चकनाचोर भयो। सपना पुरा हुनु, निरन्तरको प्रयासपछि डाक्टर बन्ने मेरो साथीको सपना पुरा भएको छ। बोध र अभिव्यक्ति, एक छोटो उत्तर दिनुहोस्। क, यस लघु नाटकमा कस्तो विषयवस्तु प्रस्तुत गरिएको छ? यस लघु नाटकमा दुर्व्यसनको विषयलाई प्रस्तुत गरिएको छ। ख, यस लघु नाटकमा कतिजना मञ्चीय पात्रहरू छन्? यस लघु नाटकमा 8 जना मञ्चीय पात्रहरू छन्। यस लघु नाटकको पात्रका संवादमा कुन भाषाको प्रभाव देख्न सकिन्छ? यस लघु नाटकको पात्रका संवादमा हिन्दी, नेवारी, शेर्पा भाषाको प्रभाव देख्न सकिन्छ। यस लघु नाटकमा कुन परिवेशलाई समेटिएको छ? यस लघु नाटकमा सहरिया परिवेशलाई समेटिएको छ। सबैभन्दा मिल्दो उत्तरमा राइट चिन्ह लगाउनुहोस् भनिएको छ। यहाँ बहुवैकल्पिक ढाँचामा प्रश्न दिएको छ। क, लौ आयो ताजा खबर कस्तो लघु नाटक हो? ऐतिहासिक, सामाजिक, असामाजिक, मनोवैज्ञानिक। यसको सही उत्तर हुन्छ सामाजिक। लौ आयो ताजा खबर लघु नाटकको परिवेश कुन हो? ग्रामीण, ग्रामीण र सहरिया, सहरिया, सहरोन्मुख। यसको हुन्छ सहरिया। लौ आयो ताजा खबर लघु नाटकमा कस्तो भाषिक समाज देखाइएको छ? बहुभाषिक समाज, एकभाषिक समाज, द्विभाषिक समाज, त्रैभाषिक समाज। यसको सही उत्तर हुन्छ बहुभाषिक समाज। नाटककारको मुख्य पात्र को हो? माग्ने, दारीबाबा, लास, पत्रिका बेच्ने केटो। यसको सही उत्तर हुन्छ दारीबाबा। लौ आयो ताजा खबर लघु नाटकमा कति दृश्य छन्? 1, 2, 3, 4। यसमा एक दृश्य रहेको छ, यो सही उत्तर एक हो। लौ आयो ताजा खबर लघु नाटकको मुख्य सहायक पात्र को हो? माग्ने, व्यक्ति, पत्रिका बेच्ने केटो, दोर्जे। यहाँनिर सही उत्तर हो व्यक्ति। दिएको संवाद कसले कसलाई भने, कसले भनेको पत्ता लगाउनुहोस् भनेको छ। होइन, के तमासा हो, मैले केही बुझ्नै सकिनँ। दारीबाबा, सुन्नुहोस् त, आज बिहान एउटा युवकको लास भेटेको ठाउँ यही हो। नरहरि, नै, वो आफ्ना छोरा रामदयाल हो। दीनदयाल, त्यसको हातमा इन्जेक्सन जस्तो वस्तु थियो, देख्यौ? दर्जे, मखु मखु होइन, वो नुच्छे नै हो। तुयुमै, मैले यही बुढो हातले मेरो सारा भविष्यको लट्ठी कुमारलाई दागबत्ती दिएर आउँदैछु। कुमारका बुवा, काका नरुन्नुहोस् यसरी, अब कुमार फर्केर आउँदैन। सलिम, तपाईँहरू सबैलाई मेरो बिन्ती छ, अहिले नै खोज्नुहोस्, आफ्ना छोराहरू उपचार गर्नुहोस्, आवश्यक परे सुधार गृहमा लगेर राख्नुहोस्, तर ढिला नगर्नुहोस्, नत्र सब थोक बर्बाद हुन्छ। कुमारका बुवा, लाक्पा खेराङ वा खा बादो, तिमी कता छौ छोरा? दर्जे, तपाईँले उसको अनुहार देख्नुभएको थियो? पत्रिका बेच्ने केटो। 4 नम्बरको अभ्यास रहेको छ। पर्खनुहोस् जानुभन्दा ड्यास ड्यास मिलेर गरौँ अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भन्ने प्रश्न रहेको छ। त्यसको यस्तो किसिमको अभ्यास छ। क, देश नबनी हामी बन्दैनौँ भन्ने वाक्यको तात्पर्य खुलाउनुहोस्। यस वाक्यमा देशभक्तिपूर्ण भावना पोखिएको छ। जब देश विकसित हुन्छ तब हामी सुखी बन्दछौँ। देश नै विकृतिपूर्ण रहिरहे हामी कहिल्यै सुखी बन्न सक्दैनौँ। सदा हामीले दुःखपूर्ण जीवन बाँच्नुपर्ने हुन्छ। यसर्थ हामी सबै देश बनाउने साझा अभियानमा लाग्नुपर्छ भन्ने भाव यस वाक्यमा प्रस्तुत भएको छ। ख, खुसी भएर बाँच्न के गर्नुपर्छ? खुसी भएर बाँच्न आपसी सुख दुःख र माया प्रेम छरछाट गर्नुपर्छ। ग, सामूहिक अभियान किन चलाएको? समाजमा विकृतिपूर्ण तरिकाले जरा गाडेर बसिरहेको दुर्व्यसनको कुलतलाई जरैदेखि हटाउनका लागि सामूहिक अभियान चलाएको। घ, कस्तो अभिभावकलाई कर्तव्यनिष्ठ अभिभावक भनिन्छ? छोराछोरीलाई आवश्यक माया ममता दिएर असल मार्गमा हिँड्न सिकाउने प्रभावकारी ढङ्गले आफ्नो जिम्मेवारी निर्वाह गर्ने अभिभावकलाई कर्तव्यनिष्ठ अभिभावक भनिन्छ। प्रश्न दिएको नाट्यांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। नाट्यांश रहेको छ। ऊ फेरि अर्को आफन्तको आगमन भयो। वाह, दुनियाँमा केवल दुईटै मान्छे राम्रा हुँदा रहेछन्, एउटा मरेको मान्छे अनि अर्को जन्मदै नजन्मेको मान्छे। अघिसम्म मैले त्यो मर्ने केटालाई अभागी सोचेको थिएँ, तर त्यो अहिले गलत साबित भयो। अहिले जसका तीन तीनजना त बाउ नै निस्किसके, एउटी सिँगै आमा त प्रकट भइसकिन्। के थाहा दिनभरिमा अझै कति बाबुआमाहरू आउने हुन्। यसको बोधात्मक प्रश्न रहेको छ। लघु नाटकमा आफन्तको आगमन भइरहनु कारण के हो? लघु नाटकमा दुर्व्यसनका कारण एक युवकको मृत्यु भएको प्रसङ्ग छ। उक्त समाचार अखबारमा छापिएपछि लास भेटिएको ठाउँमा मानिसहरूको आगमन भइरहेको छ। यसै बेला आफ्ना छोरा हराएका आफन्तहरू पनि मृतक युवाको लास कतै आफ्नै छोराको हो कि भनी हेर्न आएका आफन्तहरूको आगमन भएको देखिन्छ। यसरी उत्तर लेख्न सकिन्छ र भन्नुहुन्छ, मरेको वा नजन्मेको मान्छे राम्रो हुन्छ भन्ने भनाइसँग तपाईँ सहमति वा असहमतिका बुँदाहरू लेख्नुहोस्। यस भनाइसँग सहमत हुन सकिँदैन। यसर्थ असहमतिका बुँदाहरू निम्न रहेका छन्। कोही पनि मानिस नजन्मदै चरित्रको आधारमा मूल्याङ्कन गरिँदैन। मानिस मरिसकेपछि राम्रो वा नराम्रो भन्नुको कुनै अर्थ रहँदैन। वास्तवमा यस्तो भनाइ निराशावादी भनाइको उपज हो। 6 नम्बरमा पनि बोधात्मक प्रश्न रहेको छ। दिएको नाट्यांश पढी सोधिएको प्रश्नको छोटो उत्तर दिनुहोस्। ठिक भन्नुभयो बाबा, सन्तानको सुख र शिक्षाका लागि भन्दै म रात दिन खटिएँ, तर मैले मेरो छोरालाई समय दिइनँ। उसँग बसेर उसको पढाइको बारेमा कुरा गरिनँ। उसको साथी को को छ भनेर कहिल्यै सोधखोज गरिनँ। म त खालि मेरो व्यवसाय बैठक भन्दै आदि भन्दै दौडधुप गरिरहेँ। उसले मागे जति पैसा दिइरहेँ, तर धेरै पहिलेदेखि दुर्व्यसनको शिकार भइसकेको रहेछ र आज मैले यो दिन भोग्नु पर्यो। यसको प्रश्न यसरी बढ्छन्। प्रश्न, यस नाट्यांशमा वक्ताले के कस्तो आफ्ना कमजोरी रहेको स्वीकारेका छन्? उत्तर, लघु नाटकमा दुर्व्यसनका कारण एक युवकको मृत्यु भएको प्रसङ्ग छ। यसो हुनुमा अभिभावकको ठूलो गल्ती हुने भाव वक्ताले स्वीकारेका छन्। अभिभावकले आफ्ना सन्तानका सुखको निम्ति आफू जस्तो सुकै दुःख गर्न पनि पछि नपर्ने, तर उनीहरूको दैनिक व्यवहार कस्तो छ भनेर अलिकति पनि समय नदिने गर्नाले सन्तानको जीवन अन्धकारमय हुने कुरा वक्ताले स्वीकारेका छन्। 8 नम्बर, यस नाट्यांशमा व्यक्त समस्या कसरी समाधान गर्न सकिन्छ? उत्तर, यस नाट्यांशमा देखाइएको समस्या आजको व्यस्त समाजको जटिल चुनौती हो। यस्ता समस्या समाधान गर्न सम्पूर्ण अभिभावकहरूले प्रभावकारी ढङ्गले आफ्ना सन्तानप्रतिको दायित्व पूरा गर्नुपर्छ। उनीहरूलाई पैसा दिएर मात्र आफ्नो भूमिका पूरा हुन्छ भन्ने भ्रम हटाएर उनीहरूको जीवनको गोरेटोमा असल मार्गदर्शन गर्न सक्नुपर्छ। यसो गर्नाले यस नाट्यांशमा देखाइएको समस्या सजिलै समाधान गर्न सकिन्छ। प्रश्न नम्बर 7 रहेको छ। प्रश्न नम्बर 7 मा व्याख्या गर्नुहोस् रहेको छ, जसमा क नम्बर, दुर्व्यसनको जडलाई उखेल्ने काम एउटा व्यक्तिले मात्र गर्न सक्दैन। उत्तर, व्याख्याका लागि दिएको भनाइ लौ आयो ताजा खबर लघु नाटकका मुख्य पात्र दारी बाबाले भनेका हुन्। पछिल्लो समय सबै समाजका लागि सामाजिक रोग र समस्या बनेको दुर्व्यसनको विषयवस्तुलाई यस लघु नाटकमा प्रस्तुत गरिएको छ। मानव स्वास्थ्यलाई प्रत्यक्ष हानि पुर्याउने खैनी, चुरोट, गाँजा, भाङ, चरेस, हेरोइन, अफिम जस्ता पदार्थको नियमित सेवन गर्नलाई दुर्व्यसन भनिन्छ। अहिलेको धेरै युवाहरू जान अनजानमा नै यस किसिमका कुलतका शिकार हुन पुगेका छन्, जसले व्यक्ति, परिवार, समाज र राष्ट्रलाई नकारात्मक असर पुर्याइरहेको हुन्छ। यसर्थ यस्ता दुर्व्यसनको समस्यालाई जरैबाट उखेल्न आजको अपरिहार्य आवश्यकता हो। यो समस्या कुनै पनि एकजनाको मात्र नभएर सिङ्गो समाजको र राष्ट्रको हो। यस समस्याको समाधान गर्नका लागि सिङ्गो समाज र राष्ट्र नै हातेमालो गरेर अगाडि बढ्न आवश्यक छ। समाज सुहाउँदो नीति नियम र कानुन बनाएर कार्यान्वयन गर्ने कार्यमा सामूहिक प्रयास अपरिहार्य हुन्छ। यस्तो अभियानमा कुनै एक व्यक्तिको मात्र प्रयास बालुवामा पानी खन्याए सरह मात्र हुन्छ। यसर्थ दुर्व्यसनको जडलाई उखेल्ने काममा एक थुकी सुकी सय थुकी नदी भन्ने उखानलाई चरितार्थ गर्दै सबैले सामूहिक प्रयास गर्नुपर्छ भन्ने भाव यस वाक्यमा आएको छ। खमा रहेको छ, जब तिमी हाम्रो देशमा चेतनाको बिहान लिएर उदाउँछौ, हाम्रा युवा शक्ति दुर्व्यसनबाट मुक्त भएको खबर लिएर आउँछौ, अनि मात्र तिम्रो पत्रिकाको खबर ताजा र स्वच्छ खबर हुन्छ। व्याख्याका लागि दिएको भनाइ लौ आयो ताजा खबर लघु नाटकका मुख्य पात्र दारी बाबाले भनेका हुन्। सामाजिक रोगका रूपमा रहेको कुलत दुर्व्यसनको कुलतलाई रोक्ने प्रयास यस लघु नाटकमा प्रस्तुत गरिएको छ। समाजमा धेरै युवाहरू दुर्व्यसनको शिकार हुनु अत्यन्तै चिन्ताको विषय हो। यसले व्यक्ति, समाज र राष्ट्रको नै भविष्यलाई अन्धकारमय बनाइदिन्छ। यति मात्र नभएर जनधनको क्षति पनि हुन्छ। धेरै अभिभावकहरू सन्तानविहीन बन्न पुग्दछन्। अखबारमा दैनिक दुर्व्यसनका कारण मृत्यु भएको खबर आउनु कदापि राम्रो होइन। त्यसको बदलामा बरु सकारात्मक सन्देश प्रवाह गर्ने समाचार अखबारमा आउनुपर्दछ र त्यो मात्रै वास्तवमा ताजा खबर हो भन्ने ठम्याइ नाटककारको छ। मृत्युको खबर, दुर्व्यसनको खबर कहिल्यै ताजा हुँदैन, बरु त्यसबाट मुक्त भएको समाचार चाहिँ वास्तवमा ताजा र स्वच्छ हुन्छ। पत्रकारिताको नाममा सस्तो लोकप्रियता कमाउने रवैयाप्रति नाटककारको असन्तुष्टि मुख पात्र दारीबाबाको माध्यमबाट व्यक्त भएको छ। यस्ता पत्रकारिताप्रति उनको आक्रोश व्यङ्ग्यात्मक भागमा पोखिएको छ। यसर्थ अनिष्ट खबर छापेर व्यावसायिक सफलताको पछि लाग्नुभन्दा शिष्ट, सभ्य र सकारात्मक खबर छाप्ने कार्यमा लाग्न नाटककारले आह्वान गरेको भाव यहाँ व्यक्त भएको छ। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको समीक्षात्मक उत्तर दिनुहोस्। यसको क नम्बरमा रहेको छ, लौ आयो ताजा खबर लघु नाटकको मुख्य पात्रको चरित्र चित्रण गर्नुहोस्। उत्तर, नाटककार सुरेन्द्र नकर्मीद्वारा लेखिएको लौ आयो ताजा खबर लघु नाटकका मुख्य पात्र दारी बाबा हुन्। उमेरले 55-60 वर्षको देखिने उनी चौतारीको छेउको कुटीमा बस्छन्। समाजका हरेक गतिविधिमा चासो लिने उनी नाटककारका मुख पात्र पनि हुन्।
देशको राजनीति र सामाजिक गतिविधिलाई सूक्ष्म रूपले बुझेका उनी तितो तर सत्य बोल्ने पात्र हुन्। उनको यस्तो स्वभावले गर्दाखेरि सुरुमा उनलाई मानसिक सन्तुलन गुमाएको जस्तो अनुमान गर्न सकिन्छ। नाटकको घटनाक्रमसँगै उनले दिएका अभिव्यक्तिहरू पछिल्ला चरणमा भने निकै मार्मिक देखिन्छन्। मानिसमा मौलाउँदै गएको स्वार्थ र हराउँदै गएको मानवताको पक्षमा निकै गम्भीर अभिव्यक्ति उनले दिएका छन्। देशको बिग्रदो राजनीतिक र सामाजिक विकृतिमाथि खबरदारी गर्ने मात्रै नभएर यस्ता सामाजिक विकृति र विसङ्गतिको अन्त्य गरी सभ्य र शिष्ट समाज निर्माणको परिकल्पना गरी सामूहिक प्रयासबाट यो कुरा सम्भव देख्ने सचेत पात्र पनि हुन् दारीबाबा। सटिक संवादका माध्यमबाट बोलीमा व्यङ्ग्य मिसाउन सिपालु उनी समाज सुधारका स्पष्ट दृष्टि भएका सकारात्मक चिन्तनका धनी पात्रका रूपमा पनि उनी यस लघु नाटकमा उभिएका छन्। समीक्षात्मक उत्तर लेख्नुहोस्को ख नम्बरमा रहेको छ। लौ आयो ताजा खबर लघु नाटकको मुख्य सन्देशमाथि प्रकाश पार्नुहोस्। उत्तर, नाटककार सुरेन्द्र नकर्मीद्वारा लेखिएको लौ आयो ताजा खबर लघु नाटक सामाजिक विषयवस्तुमाथि आधारित छ। सामाजिक रोगका रूपमा रहेको दुर्व्यसनको कुलतलाई रोक्ने प्रयास गरिएको विषय यस लघु नाटकमा प्रस्तुत गरिएको छ। समाजमा धेरै युवाहरू दुर्व्यसनको शिकार हुनु अत्यन्तै चिन्ताको विषय हो। यसले व्यक्ति र समाज र राष्ट्रको नै भविष्यलाई अन्धकारमय बनाइदिन्छ। यति मात्र नभएर जनधनको पनि क्षति हुन्छ। धेरै अभिभावकहरू सन्तानविहीन बन्न पुग्दछन्। अभिभावकले आफ्ना सन्तानका सुखका निम्ति आफू जस्तो सुकै दुःख गर्न पनि पछि नपर्ने, तर उनीहरूको दैनिक व्यवहार कस्तो छ भनेर अलिकति पनि समय नदिने गर्नाले सन्तानको जीवन अन्धकारमय हुने हुनाले सन्तानको हरेक क्रियाकलापमा अभिभावकको निगरानी आवश्यक हुने सन्देश पनि यहाँ व्यक्त भएको छ। यसका साथै अखबारमा दैनिक दुर्व्यसनका कारण मृत्यु भएको खबर आउनु कदापि राम्रो होइन। त्यसको बदलामा बरु सकारात्मक सन्देश प्रवाह गर्ने समाचार अखबारमा आउनुपर्दछ र त्यो मात्रै वास्तवमा ताजा खबर हो भन्ने ठम्ब्याइ नाटककारको रहेको छ। मृत्युको खबर, दुर्व्यसनको खबर कहिल्यै ताजा हुँदैन, बरु त्यसबाट मुक्त भएको समाचार चाहिँ वास्तवमै ताजा र स्वच्छ हुन्छ। पत्रकारिताको नाममा सस्तो लोकप्रियता कमाउने रवैयाप्रति नाटककारको असन्तुष्टि मुखपात्र दारीबाबाको माध्यमबाट व्यक्त भएको छ। यस्ता पत्रकारिताप्रति उनको आक्रोश व्यङ्ग्यात्मक भावमा पोखिएको छ। यसको साथै स्वार्थी नबनी अपनत्व र मानवताको भावना राखेर शिष्ट र सभ्य र सकारात्मक समाज निर्माणमा सामूहिक पहल गर्नुपर्छ भन्ने भाव यस लघु नाटकको मुख्य सन्देशको रूपमा आएको छ। प्रश्न नम्बर 10 मा रहेको छ, निम्नानुसार ढाँचामा लौ आयो ताजा खबर लघु नाटकको समीक्षा गर्नुहोस् भनिएको छ र ढाँचा यसरी प्रस्तुत गरिएको छ। संवाद योजना कस्तो छ, भाषा शैली कस्तो छ र नाटकको शीर्षक कसरी सार्थक छ। पहिलो प्रश्नको उत्तर यसरी। संवाद योजना। नाटककार सुरेन्द्र नकर्मीद्वारा लेखिएको लौ आयो ताजा खबर लघु नाटकका पात्र विधान बहुजातीय छ। उनीहरूले आफ्नो मातृभाषाको प्रभावमा रहेर सोही भाषा प्रयोग गर्दा गरी संवादात्मक अभिव्यक्ति दिएका छन्। यस लघु नाटकमा पहिलो भाषा नेपाली हुने, त्यस्तै हिन्दी, नेवारी हुने वक्ताहरूको भाषिक संवाद छ। यसर्थ यो लघु नाटक बहुभाषिक संवाद योजनाको छ। भाषिक विविधता भए पनि सटिक र सरल एवं मिठासयुक्त संवादको प्रयोग गरिएको छ। निपात र उखान टुक्काको प्रयोगले नाटकीय संवादलाई अझ मिठासयुक्त बनाएको छ। नाटकका सन्देशवाहक मुख पात्र दारीबाबाको संवाद बौद्धिकतापूर्ण भए पनि निकै चोटिलो छ। समग्रमा संवादका दृष्टिले यो सफल लघु नाटक हो। भाषा शैली। नाटककार सुरेन्द्र नकर्मीद्वारा लेखिएको लौ आयो ताजा खबर। नाटककार सुरेन्द्र नकर्मीद्वारा लेखिएको लौ आयो ताजा खबर लघु नाटकमा परिष्कृत र उत्कृष्ट भाषा शैलीको प्रयोग गरिएको छ। बहुभाषिक पात्रहरूको प्रयोगले नाटकको संवादात्मक अभिव्यक्तिलाई रोचक तुल्याएको छ। लघु नाटकमा प्रयुक्त पात्रहरूले मातृभाषाको प्रभाव र प्रयोग गरी संवादहरूलाई कलात्मक शैलीमा अभिव्यक्त गरेका छन्। प्रसङ्ग अनुकूल निपात र उखान टुक्काहरूको प्रयोगले यस लघु नाटकको भाषाशैली अझ सफल र सुस्वादु बनेको छ। शीर्षक सार्थकता रहेको छ। अब नाटककार सुरेन्द्र नकर्मीद्वारा लेखिएको लौ आयो ताजा खबर लघु नाटकमा प्रस्तुत विषयवस्तु र शीर्षकको बीचमा उत्कृष्ट तालमेल रहेको छ। लघु नाटकमा दुर्व्यसनका कारण एक युवकको मृत्यु भएको प्रसङ्ग छ। यही खबर पत्रिकामा छापेर लौ आयो ताजा खबर भन्दै पत्रिकाको व्यापार गरिएको छ। वास्तवमा मृत्युको खबर कुनै पनि हालतमा ताजा नहुने, बरु विकास, समृद्धि र सुशासनका खबर चाहिँ ताजा खबर हुने हुँदा यस्ता खबर पत्रिकामा छाप्नका लागि समाजका कुलत र कुसंस्कारलाई त्यागी सभ्य र शिष्ट समाज निर्माणमा सामूहिक प्रयास गर्नुपर्ने भाव व्यक्त भएको हुँदा यस लघु नाटकको शीर्षक सार्थक छ भन्न सकिन्छ। मैले आजको क्लासलाई यहीँ बिसाएँ। यहाँहरूलाई पुरै भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र यहाँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु हुन पनि फेरि पनि अनुरोध गर्दछु। धन्यवाद।